आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँहरूको साथमा। हजुर दर्शक महानुभावहरू, आज हामी काठमाडौँको भृकुटिमण्डपमा छौँ यति बेला र बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी 2018 को प्रदर्शनीमा छौँ र यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ कृषि टेलिभिजनबाट प्रत्यक्ष प्रसारण। र खास यो मेला हाम्रो कृषि क्षेत्रलाई विकास गर्ने उद्देश्यले दोस्रो पटक हाम्रो नेपालमा बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी मेला लगाएको हो र आयोजना गरेको हो। र यति बेला हामी टफलेक्सको स्टलमा रहेका छौँ र उहाँ यो टफलेक्स स्टल भारतबाट आउनुभएको छ र उहाँसँग केही कुराकानी र जानकारी दिन चाहन्छौँ। यो टफलेक्स स्टलमा के के नयाँ प्रविधिहरू रहेको छ उहाँहरूसँग जानकारी लिन चाहन्छौँ। सबभन्दा पहिले उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार जी, आपका नाम?
नमस्कार, संदीप भगत।
संदीप भगत जी। आपका ये टफलेक्स जो प्रोडक्ट है ये कब से स्थापना हुआ है और नेपाल में कब से लाए हैं आप?
टफलेक्स ये मुरुगप्पा ग्रुप का एक पार्ट है। ये फैक्ट्री 1985 में इस्टेब्लिश हुआ है गुजरात में। हम लोग 5 साल से अभी नेपाल में आ रहे हैं। 5 साल से हम लोग अभी इस्टेब्लिश्ड हैं नेपाल में। सेलोम एग्रीकल्चर हमारा ऑथराइज्ड डिस्ट्रीब्यूटर है, जो हमारा सारा प्रोडक्ट एग्रीकल्चर प्रोडक्ट से काम करता है पूरे नेपाल में।
अभी और ये एग्जीबिशन एग्रीटेक का मेला 2018 ये दूसरा बार है, इस मेला से आप संतुष्ट हैं?
जी जी हाँ, ये बहुत अच्छा एग्जीबिशन रहता है। लास्ट ईयर भी हम लोग पार्टिसिपेट किए थे, बहुत अच्छा था उस समय का भी रेस्पॉन्स। इस साल भी बहुत अच्छा हुआ है। उम्मीद कर रहे हैं कि 2 दिन और भी अच्छा होगा।
इस साल और उस साल और इस साल में क्या फर्क है?
उस साल फर्स्ट टाइम था नेपाल एग्रीटेक का, लोगों को उतना ज़्यादा पता नहीं चला था, लेकिन इस साल अच्छा रिस्पॉन्स मिल रहा है अभी।
और आप ये टफलेक्स कंपनी से क्या क्या प्रोडक्ट?
टफलेक्स इंडिया के तरफ से हम लोग एग्रीकल्चर सेक्टर में ग्रीन हाउस के लिए जो प्रोडक्ट यूज़ होता है, शेड नेट, इंसेक्ट नेट, और जो पहाड़ी जगह पे जो यूज़ होता है anti hail net, mulch film, crop trailing string जो टोमेटो और कुकुम्बर के लिए यूज़ करते हैं, क्लिप्स यूज़ होता है। उसके बाद में वीड मैट है हमारे पास में। फ्लोरिकल्चर्स के लिए भी यूवी फिल्म यूज़ होता है, इंसेक्ट नेट यूज़ होता है, स्कर्टिंग फैब्रिक यूज़ होता है, ये सारा हेल नेट यूज़ होता है।
हेलनेट।
ये सारा प्रोडक्ट हम लोग यहाँ पे अभी डिस्ट्रीब्यूट कर रहे हैं सेलोम एग्रीकल्चर के थ्रू।
नेपाल में आपका प्रोडक्ट कहाँ कहाँ डिस्ट्रीब्यूटर है?
नेपाल में मोर और लेस बोलेंगे तो ऑल ओवर नेपाल में हमारा डिस्ट्रीब्यूशन जा रहा है। आज के डेट में 75 डिस्ट्रिक्ट में से लगभग 70 डिस्ट्रिक्ट तक पे हम लोग सप्लाई कर पा रहे हैं अभी।
जी आपको बहुत सारा धन्यवाद।
Thank you, thank you.
हजुर दर्शक महानुभाव, यति बेला फेरि म अर्को पनि हुनुहुन्छ, अर्को साथीसँग म केही जानकारी यहाँहरूलाई दिन चाहन्छु। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म श्रीकृष्ण अधिकारी, सलोम एग्रिकल्चर प्रणालीको म म्यानेजिङ डाइरेक्टर।
हजुर, तपाईँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। यो मेलाबाट के के उपलब्धि भइरहेको छ र यो त दोस्रो पटक मेला लागिरहेको छ होइन?
मेलाबाट एकै ठाउँमा बसेर धेरैजना किसान साथीभाइहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ कृषिका नयाँ प्रविधिहरू प्रयोग गरेर खेती गर्नको लागि, त्यस्ता किसान साथीहरूलाई एकै ठाउँमा बसेर चाहिँ त्यसका बारेमा जानकारी दिने चाहिँ एउटा राम्रो प्लेटफर्म पनि बन्यो यो। र व्यवसायीलाई हामी सेवामूलक व्यवसाय गर्ने व्यवसायीलाई भन्दा पनि यो मेलाले चाहिँ बढी किसानहरूलाई चाहिँ बढी फाइदा भएको चाहिँ हामीले महसुस गरिराखेका छौँ।
र यो मेलाबाट तपाईँ पुरै सन्तुष्ट हुनुहुन्छ र यो मेला त खास यो काठमाडौँभित्र रहेको छ यो मेला होइन? यो मेला यो ठाउँमा के सही ठाउँ चोइस भएको हो जस्तो लाग्छ, कस्तो लाग्छ यहाँलाई?
मेला यस्तो, अब मेलाको चोइस भन्दा नि किसानको चोइस चाहिँ के हो भन्ने कुरा हो होइन। मेला एउटा ठाउँ विशेषले भन्दा पनि त्यसमा पार्टिसिपेट हुने संस्थाहरू होइन, त्यसमा आउने भिजिटरहरूले गर्दाखेरि चाहिँ मेला अझै राम्रो हुने हो। यो 2 दिनको जुन मेला सम्पन्न भइसकेको छ यो हिसाबले ठिक छ, इन्ट्रेस्टेड राम्रै छ।
यो दिनमा कस्तो प्रतिक्रिया रह्यो यो त?
हाम्रैमा मेरै स्टलको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले जति पनि चिजहरूको चाहिँ आज हामीले हिजो आज जानकारी गरायौँ र किसान यहाँ भिजिटर साथीहरूलाई एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। थोपा सिँचाइ, ग्रिन हाउस, हामी यो नेटहरूका कुराहरू भए, युभी फिल्मका कुराहरू, असिनाबाट चाहिँ फलफुल जोगाउने कुराहरूका नेटहरूका कुराहरू भए, सेड नेटका कुराहरू भए, यी कुराहरू चाहिँ हामीले जस्तै थाक्रा दिने डोरीहरू, थाक्रा दिने नेट, यो खाले कुराहरू चाहिँ किसानलाई एकदमै चाहिएका कुराहरू, एकदम अत्यावश्यक कुराहरू भएकोले
तर यो जुन भृकुटिमण्डपमा रहेको छ यो मेला, अहिले तपाईँहरू हाम्रो टेलिभिजनमा प्रत्यक्ष प्रसारण हाम्रो दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ र साना कृषकहरूको लागि भन्नुपर्दा यो ठाउँ अनुसार अझै कस्तो ठाउँमा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
ठाउँ त अब जहाँ किसान खेती गर्ने एरिया बढी छ त्यहीँ हुनुपर्छ होइन। अब तर त्यसो भनिरहँदाखेरि नि अब सुगम ठाउँ काठमाडौँ भएको कारणले गर्दाखेरि पनि यो काठमाडौँमै आयोजना गरे होला। अब त्यो आयोजकलाई सोध्नुहोस् ठ्याक्कै यो प्रश्न होइन, कहाँ गर्दाखेरि चाहिँ अझै बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो हकमा किसानहरू आइराखेको छ।
तर सल्लाह सुझाव दिनु पर्दाखेरि यहाँले आफ्नो तर्फबाट
ठिक छ, काठमाडौँ पनि राजधानी हो नि त, केन्द्रीय राजधानी त काठमाडौँ नै हो होइन। काठमाडौँकै सधैँ काठमाडौँ नै नभइदिँदा नै राम्रो हुन्छ।
तर हजुर
अलिकति बाहिरी अरू ठाउँहरूमा चाहिँ कहिले चितवन, कहिले विराटनगर होला, कहिले चाहिँ अब हाम्रो अर्को कार्यक्रम चाहिँ अर्को एक्जिबिसन धरानमा हुन गइरहेको छ, कहिले बुटौलमा होला, यस्ता कार्यक्रमहरू छरिएर अलग अलग ठाउँमा हुनुपर्छ।
अझै यहाँको कम्पनीले उत्पादन गरेको नयाँ प्रविधिहरूको बारेमा हाम्रो किनभने लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ, कृषकहरूलाई स्पेसल रूपमा के चाहिँ सल्लाह दिन चाहनुहुन्छ यहाँले?
हजुर हजुर, हामीले सलोम एग्रिकल्चरले विगत 7 वर्षदेखि, म आफै पनि इजरायलमा 9 वर्ष काम गरेर फर्किएको जो परेँ कृषिमा काम गरेर, सलोम एग्रिकल्चरले विगत 7 वर्षदेखि ग्रिन हाउस निर्माणको काम, हाइटेक ग्रिन हाउस बनाउने काम, युभी प्लास्टिक चाहिँ सप्लाई बेच्ने काम, ग्रिन नेटहरूको काम, त्यसै गरी यो जति पनि गोलभेडालाई थाक्रा दिने डोरी, क्लिप्सहरू भए, थोपा सिँचाइ, tray, cocopeat, weed mat, ground cover mat लगायतका चिजहरू चाहिँ सलोम एग्रिकल्चरले विगत 7 वर्षदेखि दिइराखेको छ।
हजुर।
र हामी आइएसओ सर्टिफाइड टफलेक्स भन्ने ब्रान्डको चाहिँ हामी चिजहरू चाहिँ किसानलाई चिज मात्रै होइन, चिज त सस्ता चिज खोज्दै हिँड्ने भने बजारमा अझै सस्ता चिजहरू नि पाइएला, तर सस्तो नै मूल्यमा गुणस्तरीय आइएसओ सर्टिफाइड ब्रान्डका चिजहरू चाहिँ हामीले किसानलाई उपलब्ध गराइराखेका छौँ र जसले युज गरिरहनु भएको छ, रुचाइ पनि रहनु भएको छ, त्यो माया सद्भावलाई हामीले चाहिँ मनन गर्दै अझै गुणस्तरमा अझै त्यसलाई अझै अगाडि बढाउँदै कम्पनी टफलेक्सले लगायत सलोम एग्रिकल्चरले पनि त्यो गुणस्तरलाई पनि अझै ध्यान दिँदै गइराखेको छ। र चितवन लगायत धेरै जिल्लाहरूमा हाम्रो मल्चिङ प्लास्टिक लगायतका चिजहरू चाहिँ एकदम किसानहरूले रुचाइराखेको अवस्था छ। गुणस्तरीय चिजको लागि सलोम एग्रिकल्चरलाई सम्झन सक्नुहुन्छ किसानहरूले।
कति लामो समयसम्मको लागि टिकाउ हुन्छ यो कुरा पनि अझै हाम्रो कृषक
यो चाहिँ अब यो हाम्रो भेराइटीहरूमै अब भर पर्ने कुराहरू हो। जस्तै हेलनेट 5 वर्षभन्दा माथि टिक्छ, हामीले हाम्रो प्रयोग गरिरहेको हेलनेट, थर्मल नेट 5 वर्ष टिक्छ, युभी प्लास्टिक 3 वर्षदेखि 5 वर्षसम्म युभी प्लास्टिक टिक्छ होइन। यो भेराइटी अनुसारले छ। जस्तै हामीले किसानलाई अलिकति सस्तो चाहियो भनेको भएर यो सिजनमा हामीले थाक्रा दिने जो डोरी छ, रस्सी छ, त्यो रस्सी हामीले एक सिजनको लागि मात्रै हुने 700 रुपियाँको रिटेल प्राइसमा 2000 मिटर चाहिँ त्यो रस्सी आउने चाहिँ त्यस्ता खालका रस्सी पनि लिएर आयौँ, तर जसको आयु 1 वर्षको छ होइन। यो हाम्रा भेराइटीहरू चाहिँ अनुसारले चाहिँ हाम्रा कति वर्ष टिक्छ भन्ने कुराहरू चाहिँ भेराइटीमै भर पर्ने कुराहरू छन्।
अझै यहाँहरूको जुन ग्रिन हाउस पनि देखिरहेको छु होइन, कति ठाउँलाई लगभग कति फिट लम्बाइ चौडाइ हाइट होइन, लगभग हजुर कतिसम्म खर्च हुन्छ?
हजुर, हामीले ग्रिन हाउस चाहिँ हजुर ग्रिन हाउस चाहिँ हामीले नर्मली अहिले जिआईका ग्रिन हाउसहरू बनाइराखेका छौँ। यो चाहिँ 6 मिटर बाई 20 मिटरको चाहिँ स्ट्यान्डर्ड साइज, पहाड पहाडमा गाउँ गाउँमा जडान गर्ने हाम्रो 6 बाई 20 मिटरको साइजको ग्रिन हाउसहरू चाहिँ हामीले किसानलाई उपलब्ध गराइराखेका छौँ। त्यसको अलावा किसानहरूको रिक्वायरमेन्ट अनुसार उहाँहरूको जग्गा अनुसार 7 मिटर 8 मिटर चौडाइका पनि green house, top round green house, top vent green house, त्यसै गरी हाइटेक ग्रिन हाउसहरू फ्यान प्याड जोडेर बनाएका ग्रिन हाउसहरू चाहिँ हामीले इन्डियाबाट लिएर आउने अथवा नेपालमै पनि त्यसको त्यही इन्डियाकै अथवा इजरायलकै डिजाइन अनुसारले नेपालमै बनाएर पनि उपलब्ध गराइराखेका छौँ। जिआईको ग्रिन हाउस झन्डै 1650देखि 1850 रुपियाँ स्क्वायर मिटरसम्म चाहिँ मा चाहिँ हामीले कम्प्लिट ग्रिन हाउस थोपा सिँचाइ मल्चिङ सहितको कम्प्लिट ग्रिन हाउसहरू चाहिँ उपलब्ध गराइराखेका छौँ।
हजुर, यसको मूल्य केही भन्न मिल्छ?
त्यही 1650देखि 1800सम्म, 1850सम्म चाहिँ प्रति स्क्वायर मिटरको कस्ट आउँछ। त्यसका अलावा अरू हाम्रा यी नेटहरू, जालीहरू, हेलनेट, मल्चिङ प्लास्टिकहरू चाहिँ हामी काउन्टर सेल गर्छौँ अथवा हामी चाहिँ एग्रोभेटहरूलाई चाहिँ हामी डिलरहरूलाई चाहिँ हामी दिन्छौँ।
हजुर, यो सलोम एग्रिकल्चर जुन तपाईँको नयाँ प्रविधि नयाँ टेक्नोलोजी नेपालमा आएको छ होइन, र यति बेला हाम्रो कृषि टेलिभिजनबाट हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ होइन। तपाईँको टेक्नोलोजी अपनाएर खेती गर्दा त्यो प्रविधिलाई अपनाएर र खुला आकाशमा गर्दाखेरि कतिको फरक पर्छ, एकचोटि हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अझै क्लियर रूपमा भनिदिँदा अझै राम्रो हुन्छ।
अब यो प्रविधि आफैमा केही पनि होइन, प्रविधिको समुचित प्रयोग गर्नुपर्छ होइन। खुल्लामा खेती गर्दाखेरि कि चिसोले बिगारिराखेको छ, कि बर्खाले बिगाइराखेको छ कि असिनाले बिगाइराखेको छ, होइन कि गर्मीले बिगाइराखेको छ। यस्ता खालका प्रविधिहरू, यस्ता नेट हाउस, ग्रिन हाउसहरूको प्रयोगले हामीले लिएर आएका जुन प्रडक्टहरूले चाहिँ उत्पादनमा उल्लेख्य रूपमा वृद्धि भइरहेको त्यो किसानले नै महसुस गरिरहनु भएको छ। त्यसैले हाम्रा चाहिँ त्यो एउटा किसानले नै अरू किसानहरूलाई रिकमेन्ड गरिरहनु भएको छ। त्यसैले उत्पादनको हिसाबले र ओभर हेड कस्ट जो लगानी लागत लागिरहेको छ नि किसानहरूलाई पहिलाको परम्परागत खेतीमा त्योभन्दा कम लागत मूल्यमा चाहिँ यो उत्पादन चाहिँ निक्लिने हुनाले गर्दाखेरि पनि उत्पादनमा वृद्धि र लागत मूल्य पनि कम लागिरहेको चाहिँ हामीले पनि महसुस गरेका छौँ र किसानले पनि यही नै महसुस गरेर हामीलाई माया गरिरहनु भएको छ।
हस्, धन्यवाद। लास्ट में आप भी हमारे कृषक भाई बहन लोगों को कुछ स्पेशली ये प्रविधि के बारे में स्पेशली आपके तरफ से कुछ इंफॉर्मेशन देना चाहते हो?
टफलेक्स इंडिया का मेन लोगो है इनोवेशन is life. तो नया चीज़ को प्रयोग करके कम लागत में ज़्यादा कैसे हम लोग उत्पादन करें कोई भी चीज़ का, उसके लिए हम लोग हैं। वो सारा चीज़ इस्तेमाल करेंगे तो आपका ऑटोमेटिक जो है प्रोडक्टिविटी बढ़ेगा आपका क्रॉप्स का।
इस आपके टफलेक्स के गारंटी वारंटी कैसा है ये?
गारंटी देखिए, हमारा प्रोडक्ट का सारा चीज़ हम लोग ब्रांड इक्विटी को मेंटेन करते हैं। एक ब्रांड नेम, एक मुरुगप्पा ग्रुप का बहुत बड़ा लोगो है, तो हम लोग प्रोडक्ट में कुछ भी कॉम्प्रोमाइज़ नहीं करते। हम अच्छा प्रोडक्ट देते हैं, अच्छा काम करते हैं हम लोग।
और नेपाल में आपके प्रविधि के लिए ऐड के लिए और किस तरह से जा रहे हैं आपके प्रोडक्ट?
अभी स्लोली हम लोग थोड़ा सा प्रमोशंस लेवल को बढ़ा रहे हैं। उम्मीद कर रहे हैं कि इस साल हम लोग
कितना डिमांड है आपके प्रोडक्ट का नेपाल में?
प्रोडक्ट का डिमांड अभी अच्छा जा रहा है। मतलब अगर कंपेयर टू लास्ट 3 इयर्स करेंगे तो हम लोग जीरो से स्टार्ट किए थे, लेकिन आज के डेट में हम लोग का अच्छा काम चल रहा है यहाँ पे और धीरे ये मार्केट भी एक्सप्लोर हो रहा है।
नेपाल के बाद और किस किस देश में जाते हैं टफलेक्स का प्रोडक्ट?
हम लोग ऑलरेडी बहुत सारे कंट्रीज़ में एस्टेब्लिश्ड हैं। मिडिल ईस्ट एशिया में हम लोग ऑलरेडी सप्लाई कर रहे हैं, ईस्ट अफ्रीका में सप्लाई है, ईस्ट यूरोप में सप्लाई है हमारा। सो स्लोली सारे कंट्रीज़ में लगभग जगह पे हम लोग सप्लाई कर रहे हैं अभी।
जी, धन्यवाद आपको। हजुर दर्शक महानुभावहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्थ्यो कृषि टेलिभिजनबाट प्रत्यक्ष प्रसारण र यहाँहरूले यो मेलाको दोस्रो बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा जुन टफलेक्स र सलोमको पनि धेरै सल्लाह सुझाव र नयाँ प्रविधिलाई कसरी अपनाउनु पर्छ भनेर यहाँहरूले धेरै सल्लाह सुझाव पाइसक्नु भएको छ र यहाँहरूलाई लागेको सल्लाह सुझाव यदि यो नयाँ प्रविधिलाई अहिलेको समयमा अपनाउनु पनि पर्छ, किनकि हामीले पुरानो परम्परागत खेती गरेर अहिलेको समयमा साध्य छैन। यस कारणले यहाँहरूले नयाँ प्रविधि अपनाउनको लागि उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यति बेला आज हामी यस कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र भोलि फेरि हामी तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ प्रविधिको बारेमा र यन्त्रहरूको बारेमा लाइभ तपाईँहरूलाई देखाउनेछौँ। र यति बेला को लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान। हेर्दै रहनुहोला कृषि टेलिभिजन।